अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with कान्तिपुर समाचार।
पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाख धरौटी बुझाएर रिहा। साउन 13 गते तारिकमा उपस्थित हुन विशेष अदालतको आदेश। सरकारले स्वार्थ समूहको चंगुलमा परेर महत्त्वपूर्ण विधेयकहरू रोकेको भन्दै सत्ता पक्षकै सांसदको आपत्ति। विधायकी अधिकारमाथि हस्तक्षेपको आरोप, चलखेल नगर्न विपक्षीको चेतावनी। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन खण्ड विस्तार अन्तिम चरणमा। सडक कालोपत्रेसँगै 17वटा पुल निर्माणको काम सकियो। इरान र अमेरिका बीचको आणविक वार्ता अर्को साता। इरानसँग परमाणु लक्ष्य त्याग्ने प्रतिबद्धता माग्ने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी। र फ्लुमिनेन्से बन्यो फिफा क्लब विश्वकपको नकआउट चरण पुग्ने चौथो ब्राजिलियन टिम। बोरुसिया डर्टमन्डद्वारा उल्सान HD 1-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले तोकेको 35 लाख रुपियाँ धरौटी तिरेर हिजो राति रिहा हुनुभएको छ। विशेष अदालतका न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले धरौटीमा छाड्न आदेश गरेपछि अध्यक्ष नेपाल हिजै राति रिहा हुनुभएको हो। अदालतले उहाँलाई साउन 13 गतेको तारिख दिएको छ।
विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिखमा राख्नु, उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु।
आदेशमा अदालतले तत्कालीन मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो कि होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने उल्लेख गरेको छ। विशेष अदालतमा हिजो पूर्व प्रधानमन्त्री नेपाल लगायत विरुद्ध थुनचेक बहस भएको थियो। बयानका लागि पूर्व प्रधानमन्त्री नेपाल बिहान 10 बजे नै विशेष अदालतमा उपस्थित हुनुभएको थियो। बयानका क्रममा उहाँले पतञ्जलि जग्गा खरिदमा हदबन्दी छुटको निर्णय नीतिगत भएको दावी गर्नुभएको थियो। करिब 4 घण्टासम्म चलेको बयानमा आफूले कुनै गल्ती नगरेको जिकिर समेत गर्नुभयो। सरकारी वकिलले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको प्रतिरक्षा गरेका थिए। भ्रष्टाचार मुद्दामा 2046 सालपछि पूर्व प्रधानमन्त्री अदालत गएर बयान दिएको यो पहिलो घटना हो। पूर्व प्रधानमन्त्री नेपालका पक्षबाट बहस गर्न 100 जनाभन्दा बढी कानुन व्यवसायीले इच्छा जाहेर गरेका थिए। कानुन व्यवसायीहरू इजलासमा नअटेपछि माइक राखेर अदालत प्राङ्गणमा सुन्ने व्यवस्था मिलाउनु परेको थियो। नेपालको पक्षबाट वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, गोविन्द बन्दी, शम्भु थापा, गोपाल कृष्ण घिमिरे लगायतले पक्षमा बहस गर्नुभएको थियो। थुनचेक बहसमा भाग लिएका कानुन व्यवसायीले बिना धरौटी तारिखमा छाड्ने आदेशको माग गरेका थिए। 2046 सालको जनआन्दोलन, गणतन्त्रको उपलब्धि र राष्ट्रलाई योगदान गरेको व्यक्तिलाई धरौटी वा थुनामा राख्न नमिल्ने जिकिर नेपाल पक्षका कानुन व्यवसायीको थियो। उनीहरूले राजनैतिक प्रतिशोध साधेर मुद्दा दायर गरिएको कानुनले परिभाषित नगरेको नीतिगत निर्णयबारे अख्तियारले ठोकुवा गर्न नमिल्ने लगायतका जिकिर गरेका थिए। 2066 सालमा प्रधानमन्त्री बनेका नेपालले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई हदबन्दी छुटमा उद्योग खोल्न दिएको जग्गा गैरकानुनी रूपमा बिक्री गर्न अनुमति दिएको अभियोगमा उहाँ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते मुद्दा दायर गरेको थियो। अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल सहित तत्कालीन मन्त्री डम्बर श्रेष्ठ, तत्कालीन मुख्य सचिव माधव घिमिरे, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त र पतञ्जलि नेपालका प्रमुख शालिग्राम सिंह सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। पूर्व प्रधानमन्त्री नेपालमाथि 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो असुल उपर बिगो बमोजिमकै जरिवाना र 10 देखि 14 वर्षसम्म कैद सजाय माग दावी गरिएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा सांसदहरूले महत्त्वपूर्ण विधेयक सरकारले नै चलखेल गरेर पारित गर्न नदिएको आरोप लगाएका छन्। उनीहरूको आरोप छ, सरकारको स्वार्थमा 3वटा विधेयक रोकिएका छन्। विधेयकहरू फटाफट अघि बढाउन संसदीय समितिलाई भन्ने गरेको सरकारले आफैले भने महत्त्वपूर्ण विधेयक नै रोकेको हो। संघीय निजामती सेवा, विद्यालय शिक्षा र अख्तियार विधेयक सरकारकै कारण रोकिएका छन्। विधेयक रोकिएकोमा विपक्षीले मात्र होइन, सत्ता पक्षकै सांसदहरूले विरोध गरिरहेका छन्।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विधेयक पारित गर्ने विषयमा कुनै चलखेल नगर्न सरकारलाई चेतावनी दिनुभयो। संघीयता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण मानिएका विद्यालय शिक्षा र संघीय निजामती सेवा विधेयक पारित गर्न आफू लचिलो बने पनि सरकारले काम अघि नबढेको आरोप लगाउनुभयो।
यी महत्त्वपूर्ण सङ्घीय निजामती ऐन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि अत्यन्त संवेदनशील ऐनभित्र पर्छ। त्यस्तै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेको, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ, कतै फेरि यो यसलाई त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता भएको छ। त्यस्तो नहोस् भनेर मैले सरकारको पनि ध्यानाकर्षण त गराइराखेको छु। अहिले यहाँ मान्य गृहमन्त्री र मान्य रक्षा मन्त्री पनि हुनुहुन्छ। म यहाँ पनि विशेष रूपले अपिल गर्न चाहन्छु, त्यसो नगरियोस्।
विपक्षी दलले मात्रै होइन, सत्ता पक्षकै सांसदले पनि सरकारले विधेयक रोकेको भन्दै असन्तुष्टि जनाएका छन्। नेकपा एमालेका सांसदहरूले समितिमा सहमति भइसकेको निजामती सेवा विधेयक सदनमा लगेर रोकेकोमा सरकारकै नियतमा शङ्का गरेका छन्।
अरू काम सबै छोडेर यसलाई चाहिँ घनीभूत ढङ्गले छलफल गर्ने, अगाडि बढाउने भनिरहेका छौँ र यहाँबाट चाहिँ पास भएका चाहिँ कतिपय चाहिँ विधेयक फेरि माथि गएर अड्किने चाहिँ किन भएर छ, भइरहेको छ भन्ने कुराहरू विभिन्न ठाउँबाट चाहिँ प्रश्न आइरहेका छन्। यसलाई पनि अलिकति गम्भीर हुन म आग्रह चाहिँ गरेँ।
त्यसलाई मेरो निवेदन छ, यहाँ पास भएका यो सार्वभौम हो, यसलाई तलमाथि नगरिकन पास गराउनु तपाईँले लिडरसिप गर्नु पर्यो, गर्नु जरुरी छ भन्ने कुरा राख्छु।
संघीय निजामती सेवा विधेयक असार 3 गते प्रतिनिधि सभाबाट पारित गर्ने कार्यसूची थियो, तर रासोपाले संसदमा गरेको अवरोधलाई देखाउँदै सूचना टाँसेर बैठक नै स्थगित गरियो। रासोपाको अवरोधका बीच संसद सञ्चालन भइसकेको अवस्थामा उसैलाई देखाएर स्थगित हुनुले सरकारको स्वार्थ रहेको देखिएको छ। यो विधेयकमा सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वार्थ देखिएको छ। विधेयकमा अवकाश प्राप्त कर्मचारीलाई कुनै नियुक्तिका लागि 2 वर्ष कुलिङ पिरियडको व्यवस्था राखिएको छ, तर कर्मचारीले कुलिङ पिरियड नराख्न दबाव दिएपछि प्रधानमन्त्री ओलीले नै संसदबाट पारित गर्नबाट रोक्नु भएको आरोप लाग्दै आएको छ। अर्कोतर्फ सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारी नियुक्ति असंवैधानिक भन्दै परेको रिटको फैसला यही 18 गते सुनाउँदैछ। अदालतले संवैधानिक पदाधिकारीको नियुक्ति असंवैधानिक ठहर गरे आफू निकटका केही व्यक्तिलाई व्यवस्थापन गर्ने मनस्थितिमा प्रधानमन्त्री ओली भएकाले विधेयक पास गर्न सरकारले ढिलाइ गरेको हो। त्यसैगरी अर्को महत्त्वपूर्ण विधेयक हो विद्यालय शिक्षा। शिक्षकहरूसँगको सहमति अनुसार असार 15 गते यो विधेयक पारित नै हुनुपर्छ, तर सहमति जुटाउने भन्दै अहिले सरकारले समितिमा छलफल पनि रोकेको छ। यस्तै बेनामे उजुरी लिने वा नलिने र नीतिगत निर्णयको परिभाषा सरकारले भने जस्तो नहुँदा अख्तियार सम्बन्धी विधेयक 6 महिनाभन्दा लामो समयदेखि संसदीय समितिमै अलपत्र छ। जबकि यो विधेयकमा उपसमितिले सहमति जुटाइसकेको छ। कुनै बेला विधेयकमाथिको छलफल चाँडो टुङ्ग्याउन सरकारले नै समितिलाई ताकेता गर्ने गरेको थियो, तर अहिले सरकार नै विधायकी अधिकारमाथि समेत हस्तक्षेप गर्दै स्वार्थ समूहको चङ्गुलमा परेर विधेयक रोकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Global College of Management, the first choice for +2 management, Baneshwar, Kathmandu. Global School of Science, an exclusive center of +2 Science, Baneshwar, Kathmandu.
हाम्रो प्रश्न छ, सरकारकै कारणले संसदमा रहेका महत्त्वपूर्ण विधेयकहरू रोकिएका छन्, के भन्नुहुन्छ? ए स्वार्थ समूहको चलखेल, बी विधायकी अधिकारमाथि हस्तक्षेप, सी अझ राम्रो बनाउने प्रयास र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा सैद्धान्तिक छलफल सुरु भएको छ। समितिको हिजो बसेको बैठकमा सांसदहरूले प्रहरी संगठन स्वतन्त्र हुने गरी कानून बनाउनु पर्ने बताए। राजनीतिक हस्तक्षेप र सरुवा बढुवाका लागि नेताको घर दैलो धाउनु पर्ने अवस्था अन्त्य हुनुपर्नेमा उनीहरूले जोड दिएका थिए। प्रहरी संगठनमा राजनीतिक प्रभाव पर्दा आन्तरिक प्रतिस्पर्धामा जान नसक्ने अवस्था आएको सांसदहरूको भनाइ थियो।
चेन अफ कमान्डमा चल्ने अनि हामीले त्यो प्रहरीको महानिरीक्षक बनाउँदादेखि लिएर तलदेखि लिएर हामीले यति बेला मैले यसलाई इन्सपेक्टरमा के अरे बढुवा गरेँ, यति बेला मैले डिआइजीमा बढुवा गरेँ भनेदेखि यो बेलामा यो आइजिपी बन्छ र मलाई फाइदा हुन्छ भनेर हामी तत्त दलहरूले सोच्न थाल्यौँ भनेदेखि अब त्यो चेन अफ कमान्ड पनि भत्किन थाल्छ, कसैले कसैलाई टेर्ने स्थिति पनि रहँदैन।
राजनीतिक हस्तक्षेप प्रहरी सङ्गठनमाथि पूर्ण रूपमा अस्वीकार्य हुन्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। प्रहरी प्रमुखले एउटै विषयमा फरक फरक धारणा राख्नुपर्ने अवस्था आएकै हो वा राजनीतिक संरक्षणमा प्रहरीमाथि आक्रमण हुनु जस्ता घटना पनि लज्जास्पद हुन् भन्ने मलाई लाग्छ। प्रहरीलाई राजनीतिक उपकरण होइन, हामीले चाहिँ पेसागत संस्था बनाउनु पर्छ।
सांसदहरूले नेपाल प्रहरीलाई स्रोत साधन सम्पन्न बनाउन समेत सुझाव दिएका छन्। बैठकमा गृहमन्त्री रमेश लेखकले यो विधेयक सरकारको प्राथमिकतामा रहेकाले असारभित्रै पारित गरेर संसदमा पठाउन आग्रह गर्नुभयो। उहाँले नेपाल नागरिकता विधेयक भने असार 14 गते प्रतिनिधि सभाबाट पारित गरिने बताउनुभयो।
र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्। त्यसका लागि सरकारले कति समय दिनुपर्छ, मैले समय दिनुपर्ने म पनि दिन्छु, सचिवजी, सम्बन्धित प्रहरी अधिकारीहरू, आइजिपी साहब सहितको बसेर हामी जति समय भन्नुहुन्छ छलफल गर्न तयार छौँ।
बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय प्रहरी विधेयकमाथि गहिरो छलफल आवश्यक रहेको बताउनुभयो। राजनीतिक नेतृत्वको दबाव प्रहरी संगठनमा नपर्ने गरी विधेयक पारित गर्न उहाँले सुझाव दिनुभएको थियो। सत्तारूढ दल नेकपा एमाले विधान महाधिवेशनबाट पार्टी अध्यक्षको कार्यकाल र पदाधिकारी सहितको उमेर हद टुङ्गो लगाउने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा हिजो बसेको एमाले सचिवालय बैठकले पार्टीको कार्यकारी अध्यक्षको कार्यअवधि सहित पदाधिकारीको उमेर हद विधान महाधिवेशनबाट टुङ्गो लगाउने निर्णय गरेको हो। यसअघि एमाले सचिवालय र केन्द्रीय कमिटिको बैठकले अनुमोदन गरेको 70 वर्षीय उमेर हद स्थगन गरेको थियो।
हिजो एउटा आवश्यकताले हामीले राख्यौँ, तर राखेको केही समयमै कहीँ कहीँ यो चाहिँ बाधक हुँदो रहेछ भन्ने कुराको रियलाइजेसनसहित पहिला सचिवालयले निर्णय गर्यो, पछि केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो। अब महाधिवेशनले त्यस विषयमा आवश्यक छलफल गर्ने नै छ। यति मात्रै म यहाँलाई भनौँ, यो कुनै सैद्धान्तिक विषय, मार्क्सवादले उमेर हद राख्नुपर्छ पनि भनेको छैन, राख्न हुन्न भनेको पनि छैन, राख्नुपर्छ भन्नेहरू भयङ्कर क्रान्तिकारी, नराख्नुपर्छ भन्नेहरू अक्रान्तिकारी पनि केही भनेको छैन। त्यति बेलाको आवश्यकताले सृजना गर्ने विषय हो।
एमालेभित्र 70 वर्षीय उमेर हद कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषयमा पदाधिकारीभित्रै मतान्तर छ। अध्यक्ष ओली र उहाँ पक्षका नेताहरू कार्यकारी पद र उमेर हदको समय तोक्न नहुने पक्षमा छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका केही पदाधिकारी उमेर हद तोकेरै जानुपर्ने अडानमा छन्। यसैगरी बैठकले भदौको 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले साङ्गठनिक प्रतिवेदन पेश गर्ने निर्णय गरेको छ। यसैगरी विधान संशोधन प्रतिवेदन पेश गर्ने जिम्मेवारी उपाध्यक्ष विष्णु पौडेललाई दिइएको छ। विधान महाधिवेशन अघि तयारीका लागि एमाले साउन 2 गते पोलिट ब्युरो बैठक र साउन 5 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। सचिवालय बैठकले पार्टी स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनाको निलम्बन फुकुवा समेत गरेको छ। यसैगरी एमाले सचिवालय बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्ष सफल भएको निष्कर्ष समेत निकालेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन विधानअनुसार 2082 मङ्सिरमा हुनुपर्छ। तर पार्टीको प्राविधिक र व्यवस्थापकीय तयारी हेर्ने हो भने महाधिवेशन मङ्सिरमा नहुने निश्चित जस्तै छ। पार्टी सभापति शेरबहादुर देउवा पनि विधानले दिएको सुविधा प्रयोग गरी महाधिवेशन सार्ने तयारीमा हुनुहुन्छ। तर अर्को समूहका नेताहरू महाधिवेशन सारेर 2083मा पुर्याइए त्यसको असर 2084 को निर्वाचनमा समेत पर्ने चेतावनी दिइरहेका छन्।
नेपाली काङ्ग्रेसले विधानअनुसार प्रत्येक 4 वर्षमा हुनुपर्ने महाधिवेशन 2082 मङ्सिरमा गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो लागेर कार्यतालिका नै आइसक्नुपर्ने थियो। काङ्ग्रेसको केन्द्रीय महाधिवेशन गर्न टोलदेखि प्रदेशसम्म 8 तहका अधिवेशनहरू सम्पन्न हुनुपर्छ। यी तहहरू क्रमशः टोल, वडा, गाउँ, नगर, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्ला हुन्। यी सबै सम्पन्न गर्नका लागि कम्तीमा पनि 1 वर्ष समय आवश्यक पर्छ। तर अहिले वडा तहको निर्वाचन समेत अगाडि बढ्न सकेको छैन। वडा अधिवेशन सुरु गर्नु अघि त झन क्रियाशील सदस्यताको टुङ्गो लाग्नुपर्छ।
वडाबाट आइसकेको छैन। वडाले फेरि अब पालिकामा बुझाउनु पर्ने, पालिकाले प्रदेश सभामा बुझाउँछ, प्रदेश सभाले क्षेत्रमा बुझाउँछ, क्षेत्रले जिल्लालाई बुझाउँछ। अहिले रिन्यू नै पूर्णतः भइसकेको छैन।
काङ्ग्रेस विधानको धारा 43 अनुसार सबै तहका पदाधिकारीको कार्यकाल 4 वर्षको हुने व्यवस्था छ। तर असाधारण परिस्थितिमा केन्द्रीय कार्य समितिले स्पष्ट कारण देखाएर 1 वर्षसम्म म्याद थप्न सक्ने अधिकार राख्छ। सभापति शेरबहादुर देउवाले अघिल्लो कार्यकालमा विधानको यही सुविधालाई प्रयोग गर्दै महाधिवेशन 1 वर्ष पछि धकेल्नु भएको थियो। अहिले पनि सभापति देउवा निकट नेताहरू विधान र संविधानले दिएका सबै सुविधा प्रयोग गरेर मात्रै महाधिवेशन हुने बताइरहेका छन्।
अब हाम्रो विधान संविधान यो सबै म्याद जति भ्याउने छ त्यो सबै भ्याएसम्म जान्छ होला, सबै प्रयोग हुन्छ होला।
त्यो सबै प्रयोग गर्नुहुन्छ?
नेपाली काङ्ग्रेसको विधानले असाधारण परिस्थितिमा मात्रै महाधिवेशन पछि सार्ने अधिकार प्रयोग गर्न भनेको छ। त्यसको अर्थ हो कुनै महामारी वा अन्य विपद तथा राष्ट्रिय सङ्कटका कारण महाधिवेशन हुन सम्भव नभए मात्र यो अधिकार प्रयोग हुन सक्छ। तर सभापति देउवाले यसलाई नियमित नै प्रयोग गर्दै आउनुभएको छ। नेता शेखर कोइराला लगायतका नेताहरूले महाधिवेशन तोकिएकै समयमा गर्नुपर्ने माग गर्दै क्रियाशील सदस्यताको टुङ्गो नलाग्नु र कार्यतालिका समेत नआउनुमा नेतृत्वकै नियत भनेर प्रश्न उठाइरहेका छन्।
त्यस्तै अप्ठ्यारो पर्दा, विशेष परिस्थिति पर्दा मात्रै हो, अप्ठ्यारो फुकाउने हिसाबले। तर त्यसको अर्थ 4 वर्षमा गर्ने नै हो। तर हामी त्यसको प्र्याक्टिसमा ल्याइसक्यौँ। हामी सबै सभापतिहरूले सबै समयमा यसको सुविधा लिन थाले। यो पनि लिन आवश्यक थिएन।
नेपाली काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमतिका आधारमा अबको 13 महिनापछि सभापति देउवा प्रधानमन्त्री बन्ने पालो छ। यस अनुसार 2083 असारपछि देउवा प्रधानमन्त्री बन्नुहुनेछ। प्रधानमन्त्री बन्ने आकांक्षा र पार्टीभित्रको सन्तुलन मिलाउने रणनीति अन्तर्गत देउवाले महाधिवेशन पछाडि सार्ने तयारी गरेको बुझ्न कठिन छैन। यसको दीर्घकालीन असर सङ्गठनभित्रको एकता, पारदर्शिता र आगामी निर्वाचनको रणनीतिमा पर्ने निश्चित देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश मम, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली युरोपेली मुलुक स्पेनको औपचारिक भ्रमणका लागि आगामी शनिबार त्यसतर्फ जानुहुने भएको छ। स्पेन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि भाग लिनुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले स्पेनी समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ भने त्यस अवसरमा सहयोग र सम्बन्ध विस्तार सम्बन्धी केही महत्त्वपूर्ण विषयमा सहमति पत्रमा हस्ताक्षर हुनेछ। प्रधानमन्त्रीले भ्रमणका क्रममा स्पेनस्थित नेपाली समुदाय र स्पेनी उद्योगी व्यवसायीसँग पनि अन्तर्क्रिया गर्नुहुने कार्यक्रम छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन खण्ड विस्तारको काम अन्तिम चरणमा पुगेको छ। यो सडक खण्ड अन्तर्गत आबु खैरेनी जामुने सडक खण्ड 41.5 किलोमिटर सडक स्तरोन्नति सहित कालोपत्रेको काम सकिएको हो।
मुगलिन पोखरा सडक खण्डको आबुखैरेनी जामुने सडकको विस्तार र स्तर उन्नति सकेसँगै यात्रुलाई यात्रा गर्न निकै सजिलो भएको छ।
बजार क्षेत्रमा 6 लेन र अन्य क्षेत्रमा 4 लेनमा सडक विस्तार र कालोपत्रे भएपछि स्थानीय निकै खुसी छन्।
बाटो बन्द एकदम राम्रो भए, विकास भए, छिटो पुगिन्छ, एकदम सुविधा ठिक छ, राम्रो छ।
सडक विस्तार र स्तर उन्नतिको काम समयमा सकिँदा लामा तथा छोटा दूरीका यात्रुलाई सहज र समयमा नै गन्तव्यमा पुग्न र पुर्याउन सजिलो भएको छ।
पहिलाको भन्दा पनि अहिले अब पुग्न पनि एकदम छिटो भइरहेछ अनि आउन जान पनि राम्रो सहज भइरहेछ, बस लाइफ पनि राम्रो भइरहेछ।
एकदम सजिलो भएको छ, टाइममा पुगिरहेछ।
यही असार 29 गतेसम्म यो सडक खण्ड सम्पन्न गर्ने म्याद छ। सडक विस्तार र कालोपत्रेको काम ठुला 3वटा पुलसहित 17वटा पुलको काम पनि सकिएको छ भने अहिले ट्राफिक चिन्ह, सडक मार्किङ काम मात्र बाँकी रहेको मुगलिन पोखरा सडक आयोजनाले जनाएको छ।
4 लेनको चाहिँ सम्पूर्ण काम सम्पन्नै गरिसकिएको छ। पहिलो लेयरको कालोपत्रे हाम्रो सकिएको छ भने 6 लेन चाहिँ सम्पन्न गर्नको लागि चाहिँ हाम्रो दमौलीमा भलेटार चोकको एरियामा चाहिँ अलिकति हाम्रो चाहिँ सर्भिस लेनको काम चाहिँ अलिकति बाँकी छ। ट्राफिक सेफ्टी लगायतका अन्य रङरोगन अरू फिनिसिङका कामहरू चाहिँ हाम्रो केही समय जारी रहन्छ।
मुगलिन पोखरा सडक खण्डको यो पूर्वी खण्डमा 6 अर्ब 21 करोडको लागतमा चाइना कम्पनी कम्युनिकेसन चाइनाले निर्माण गरेको हो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
नेपाल प्रहरीले सामाजिक सञ्जाल तथा साइबर अपराधको जोखिम सम्बन्धी अध्ययन गरेको छ। प्रहरी प्रधान कार्यालयले सामाजिक सञ्जाल प्रयोगकर्तामाथि स्थलगत अध्ययन गरेर नयाँ कानुनका लागि राय दिने तयारी गरेको हो। 7 प्रदेशमा 1175 जनामाथि गरेको अध्ययनमा अधिकांशले सामाजिक सञ्जालको प्रयोगबारे सचेत रहे पनि अपराधको जोखिममा रहेको बताएका छन्। सामाजिक सञ्जाल प्रयोग गर्दा अत्यन्तै सचेत रहेको बताउने 477 जना मध्ये 127 जनाले आफू गोपनीयता र सुरक्षा सचेतताको निकै जोखिममा रहेको बताएका छन्। 151 जनाले धेरै जोखिममा रहेको बताए भने कम जोखिममा रहेको बताउनेको संख्या 140 रहेका थिए। त्यस्तै सामाजिक सञ्जाल प्रयोग गर्दा सेटिङबारे जानकार रहेकाहरू अपराधबाट पीडित रहेको देखिएको छ। गोपनीयता सम्बन्धी सेटिङबारे जानकार रहेका 503 जनामाथि गरेको अध्ययनमा 75 जनाले अपराधको पीडित भएको बताएका छन् भने 411 जनाले पीडित नभएको जानकारी दिएका छन्। सामाजिक सञ्जालकै सुरक्षा सेटिङ नियमित अपडेट गर्नेहरू 431 जना मध्ये 82 जना मात्रै छन् भने 331 जनाले अपडेट गर्ने नगरेको बताएका छन्। प्रहरीले सङ्कलन गरेको सुझावमा सामाजिक सञ्जाल प्रयोगकर्ता र साइबर अपराध सम्बन्धी कारबाहीका लागि फरक फरक कानुनी व्यवस्था हुनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। डिजिटल माध्यम र सामाजिक सञ्जालबाट हुने अपराध नियन्त्रण गर्न के गर्नु पर्ला?
सबैभन्दा पहिला त देशको कानुन जुन साइबर ल बनिएको ल छ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले लागू गर्नु पर्यो।
रोक्नलाई चेतना हुनु पर्यो, समय समयमा ठाउँ ठाउँमा त्यस्ता कार्यक्रमहरू हुनु पर्यो,
कानुन बनाउनु पर्यो।
प्रयोग गर्दा सचेत र सजग हुनुपर्छ।
समय सापेक्ष कानुन बनाएर चाहिँ त्यो अपराधहरू नियन्त्रण गर्नुपर्ने आवश्यकता देखिएको छ।
अनावश्यक लिङ्कमा क्लिक नगर्ने र सजग रहने।
पासपोर्टहरू यताउता यिनी कसैलाई नदिने।
सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले व्यापक रूपमा जनचेतना फैलाउनु अत्यन्त जरुरी छ।
सामाजिक यो सञ्जालमा कुन पोस्ट गरिरहेको छु, कस्तो किसिमको पोस्टहरूलाई सेयर गरिरहेको छु, त्यो कुरामा ध्यान दिनु पर्यो।
बढ्दो चाहिँ एउटा चाहिँ क्राइमलाई नियन्त्रण गर्नको लागि नियमित निकाय खडा गराएर त्यसको कन्ट्रोल गर्नुपर्छ।
कानुन बनाउने र त्यसलाई नियमन गर्ने।
इन टाइममा नै कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो।
जनचेतनाको कार्यक्रम सबै ठाउँमा लागू गरी सबैलाई जनचेतना जगाउनुपर्छ।
हामी आमा बाबुहरूले घरमा नै कसरी मोबाइल दिने हैन, कसरी उनीहरूलाई इन्टरनेटबाट चाहिँ आवश्यक भन्दा अरू विषयमा चाहिँ बिजी नराख्ने, कसरी टाढा राख्ने, कसरी खेलाउने, कुन कुन तरिकाले चाहिँ हामीले रुटिनहरू बनाएर हामीले अभ्यासहरू गराउने भन्ने कुरामा विशेष परिवारले ध्यान दिनुपर्दछ।
सरकारले विशेष गरी आफ्नो ठाउँबाट अधिकार कर्मीहरूले, सङ्घ संस्थाहरूले यसलाई नियन्त्रण गर्न जरुरी छ।
जनतालाई सुसूचित गर्नु पर्यो, जनतालाई अवेरनेस गर्नु पर्यो, जनतालाई त्यो कुराको बारेमा जानकारी गराउनु पर्यो।
बाँकेको राप्ती नदी तटीय क्षेत्रमा बाढी र डुबानका कारण झाडापखाला, हैजा र लुतोसँगै छाला सम्बन्धी रोगको संक्रमणबाट विपन्न समुदायका बासिन्दा बढी प्रभावित हुँदै आएका छन्। आर्थिक अवस्था कमजोर भएकाले नेपालगञ्जका ठूला अस्पतालमा पुगेर उपचार गर्न नसक्दा जोखिममा पर्दै आएका बासिन्दालाई निशुल्क औषधि उपचार गर्न डुडुवा गाउँपालिकाले 5 शैय्याको सामुदायिक आधारभूत अस्पताल निर्माण गरेको छ। उपचारको व्यवस्था गर्न थालिएको हो।
बाँकेको राप्ती नदी तटीय बेतनीका रामफेरन गुप्ताको बस्ती बर्खामा नदी र नालामा आउने बाढीले नडुबाएको कुनै वर्ष छैन। न त झाडा पखाला र हैजा जस्तो प्रकोपबाट जोगिन नै सकेका छन्। अधिकांश छाप्राको बास बाढी र डुबानसँगै आउने सरुवा रोगका कारण समयमा उपचार नपाउँदा ज्यान नै जोखिममा पर्ने गरेको स्थानीयको अनुभव छ।
जब बाढ़ बौखा होत है, पानी लागत है, तो उमा एकदम हैया जैसे झाड़ा पखाला लाग जाते आदमी का और जोरो बुखार यही सब लाग जाते। तो।
डुडुवा, गन्दैली र सुतैया नालासँगै राप्ती नदीमा आउने बाढीका कारण डुडुवा गाउँपालिकाका अधिकांश बस्ती जलमग्न हुन्छन्। तीनतिरबाट नदीले घेरिएको नदी पूर्वको बस्ती चौफेरीका बासिन्दालाई त विपदको बेला ज्यान जोगाउनै कठिन हुन्छ। जेन तेन सुरक्षित भइहाले पनि डुबानका बेला शुद्ध पिउने पानीको अभावमा धेरै जसो बिरामी भएर थला पर्छन्, तर औषधि उपचार गर्न बजार जान समेत सक्दैनन्। त्यस्ता प्रभावित क्षेत्रका बासिन्दालाई तटीय क्षेत्रमै उपचार गर्न बाढी आउनु अघि नै डुडुवा गाउँपालिकाले बेतहनीमा 5 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने जनाएको छ।
बेतहनीमा हामीले लगभग 5 बेडको हस्पिटल भनेछौँ अनि 5 बेडको हस्पिटल लगभग सबै त्यसमा पूर्वाधारहरू लगभग तयार भइसकेको अवस्था छ।
अस्पताल भवनको एउटा तला निर्माण भइसकेको छ। रोग परीक्षण गर्ने ल्याब सहितका उपकरण जडान भइरहेका छन्। त्यस्तै चिकित्सकको पद पूर्ति पनि सुरु गरिएको छ।
फार्मासिस्ट र केही मेडिकल अफिसरहरूको अभाव छ। त्यो छिट्टै नै हामी यो आर्थिक वर्षभित्रै चाहिँ माग गरेर सूचना जारी गरेर र औषधिहरूको पनि टेन्डर गरेर अनि बिमासँग आबद्ध गर्ने औषधि फार्मेसीलाई अनि एमओबाट चाहिँ सञ्चालन गर्ने लक्ष्य लिएका छौँ।
करिब 3 करोड रुपैयाँ लागतमा यो सामुदायिक आधारभूत अस्पताल निर्माण गर्न थालिएको हो। एकजना मेडिकल अफिसरको नेतृत्वमा सञ्चालन गरिने अस्पतालले ज्येष्ठ नागरिकलाई निशुल्क उपचार गर्ने जनाएको छ।
यदि सञ्चालनमा आयो भने यहाँका जनताहरूले चाहिँ निकै पनि पक्कै पनि चाहिँ तपाईँको चाहिँ तुलनात्मक रूपमा पहिलाभन्दा चाहिँ राम्रो सुविधा पाउँछन्।
डुबानका बेला प्रसुति व्यथाले च्यापेर छटपटिएका महिला नेपालगञ्ज जान सक्ने अवस्थामा हुँदैनन्। यस्तो अवस्थामा महिला र शिशुको जीवन रक्षाका लागि निर्माण भइरहेको अस्पतालमै प्रसुति सम्बन्धी उपचारको व्यवस्था गर्नुपर्ने स्वास्थ्यकर्मीको माग छ।
जटिलता भएको बेला नमानेको अवस्थामा पनि अब बिरामी सँगसँगै हामी नै जानुपर्ने हुन्छ, गएर भेरीमा भर्ना सर्ना गरेर आउनुपर्ने अवस्था छ। अब यहाँ भएको भए त धेरै बेस्ट।
दक्ष जनशक्ति चाहियो, त्यति नै हो।
नदी तटीय डुडुवा गाउँपालिकाको यो सामुदायिक आधारभूत अस्पताल भारतीय सीमा क्षेत्र नजिक पनि छ, जसले गर्दा डुबान प्रभावित क्षेत्रका बासिन्दाको उपचार गर्न सीमापारी धाउनु पर्ने बाध्यताको केही हदसम्म अन्त्य हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, राप्ती तटीय क्षेत्र, बेतहनी, बाँके।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्व पौडेलले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। राष्ट्र ब्याङ्कको वेबसाइट मार्फत सार्वजनिक गरिएको सम्पत्ति विवरणमा पौडेल र उहाँकी श्रीमतीको नाममा 7वटा कम्पनीमा 14 करोड 5 लाख 67 हजार रुपैयाँ बराबरको सेयर लगानी रहेको उल्लेख छ। 7 कम्पनीमा 15,36,589 कित्ता सेयर रहेको विवरणमा खुलाइएको छ। यो सबै पैतृक सम्पत्ति तथा स्व आर्जनबाट जोडिएको गभर्नरले उल्लेख गर्नुभएको छ। त्यसैगरी ललितपुरको सैबु र नवलपरासी गैडाकोटमा एक एकवटा घर र जग्गा रहेको पनि विवरणमा उल्लेख छ। यसका साथै 45 तोला सुन, 15 लाख रुपियाँ बराबरको हिराका गहना रहेको छ। यसैगरी 27 लाख रुपियाँ ब्याङ्कमा निक्षेपको रूपमा रहेको छ। 44 लाख रुपियाँ बराबरको एउटा सुजुकी गाडी श्रीमतीको नाममा रहेको समेत गभर्नर पौडेलको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। पूर्वका उद्योगी व्यवसायीले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा चालु पुँजीको कर्जाको सीमा बढाउनु पर्ने सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश, उद्योग मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ र उद्योग परिसंघ कोशी प्रदेशले नेपाल राष्ट्र ब्याङ्कलाई छुट्टा छुट्टै सुझाव पत्र पठाउँदै सबै उद्योग व्यवसायका लागि एकै प्रकारको चालु पुँजी कर्जाको मापदण्ड व्यवहारिक नहुने बताएका हुन्। ब्याङ्कमा जम्मा भएको तरलतालाई बजारमा प्रवाह गर्न सक्नुपर्ने उनीहरूको सुझाव छ। ब्याङ्कको ब्याजदर घटे पनि अर्थतन्त्र चलायमान हुन नसकेको भन्दै ब्याङ्कमा तरलता बढेर औद्योगिक क्षेत्र र बजारमा आर्थिक प्रवाह हुन नसकेकोमा मौद्रिक नीतिले ब्याङ्कमा थुप्रिएको तरलता लगानी हुने विश्वासको वातावरण बनाउनु पर्ने उनीहरूले बताएका हुन्। मौद्रिक र आर्थिक नीति सँगसँगै नहिँडेसम्म मुलुकको आर्थिक गतिविधि चलायमान हुन नसक्ने उनीहरूको ठहर छ। मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुपम राठीले ब्याङ्कहरूमा पर्याप्त रहेको तरलतालाई उत्पादनमूलक क्षेत्रमा प्रवाह गरी मुलुकको उत्पादकत्व बढाउन उत्पादनमूलक उद्योगका लागि चालु पुँजी कर्जा वार्षिक कारोबार 40%बाट 60% बनाउनु पर्ने बताउनुभयो।
चलिरहेका व्यापार र व्यवसायको अवस्था, उद्योगको अवस्था कस्तो छ भने हामी सबैलाई थाहा नै छ। व्यवसाय घटिरहेछ, उद्योग पनि आफ्नो पूर्ण क्षमतामा चल्ने स्थिति छैन। 50 देखि 60% भन्दा बढी उद्योगहरू सञ्चालनमा आएका छैनन् भने अब हामी सानादेखि साना मझौला उद्योग र व्यवसायको हकमा जुन 2 करोडको कर्जा सीमा निर्धारण गरिएको छ, यसलाई पनि कमसेकम सानालाई 5 करोड, मझौलालाई 10 करोडसम्मको कर्जाको सीमा बढाइदिँदा कमसेकम अझै सहयोग हुनेछ र व्यापार र उद्योगलाई उनीहरूले चलाउन सहयोग हुनेछ भन्ने हामीले बुझेका छौँ।
यस्तै हाल घर जग्गाको हकमा मूल्याङ्कनको 50% मात्र कर्जा दिने व्यवस्थाले घर जग्गाको कारोबार न्यून भएको भन्दै त्यसलाई 70% कायम गरी घर जग्गा कारोबारलाई प्रोत्साहित गर्नुपर्ने पूर्वका उद्योगी व्यवसायीको माग छ। साना तथा मझौला उद्योग व्यवसायको हकमा निर्धारित 2 करोडको कर्जा सीमालाई 5 देखि 10 करोड कायम गर्नुपर्ने उनीहरूको माग थियो। बेरोजगारी बढ्दै जाँदा नागरिकमा निराशा बढ्दै गएको भन्दै धादिङको ज्वालामुखी गाउँपालिकाले रोजगारी सिर्जना गर्ने उद्देश्यले मिसन रोजगारी नीति लिएको छ। गाउँपालिकाको 15औं अधिवेशनमा गाउँपालिकाका अध्यक्ष यमनाथ दनैले आगामी आर्थिक वर्षका लागि पेश गर्नुभएको नीति तथा कार्यक्रममा रोजगारी तथा उद्यमशीलता प्रवर्धन गर्ने बताउनु भएको हो। उहाँले युवालाई रोजगारी सिर्जना गर्ने उद्देश्यले मिसन रोजगारी र रोजगार रणनीति निर्माण गर्ने पनि बताउनुभयो।
गाउँपालिकाले यस वर्ष दिगो रोजगारी सिर्जना तथा प्रवर्धनलाई उच्च प्राथमिकता राखेर मिसन रोजगारी, दिगो रोजगारी र उद्यमशीलता प्रवर्धन अभियान सञ्चालन गरिनेछ। रोजगारी सिर्जनाका क्षेत्रको पहिचान, उद्यमशीलता प्रवर्धन, वैदेशिक रोजगारीबाट फर्केका युवाको सिप सदुपयोग तथा श्रम बजार अनुकूल सिप विकास कार्यक्रमहरूको निर्माण र कार्यान्वयन गरिनेछ। रोजगार रणनीति निर्माण, श्रम बजारको माग, उपलब्ध स्रोत र जनशक्ति, रोजगार प्रविधिको अध्ययन गरी गाउँ रोजगारी रणनीति निर्माण गरिनेछ।
गाउँपालिकाले मिसन रोजगारी अन्तर्गत रोजगारी सिर्जना क्षेत्रको पहिचान, उद्यमशीलता प्रवर्धन, वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिप सदुपयोग तथा श्रम बजार अनुकूल सिप विकास कार्यक्रमहरूको निर्माण गर्ने उल्लेख गरेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाख धरोटी बुझाएर रिहा। साउन 13 गते तारिकमा उपस्थित हुन विशेष अदालतको आदेश। सरकारले स्वार्थ समूहको चंगुलमा परेर महत्त्वपूर्ण विधेयकहरू रोकेको भन्दै सत्ता पक्षकै सांसदको आपत्ति। विधायकी अधिकारमाथि हस्तक्षेपको आरोप, चलखेल नगर्न विपक्षीको चेतावनी। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन खण्ड विस्तार अन्तिम चरणमा, सडक कालोपत्रेसँगै 17वटा पुल निर्माणको काम सकियो। इरान र अमेरिका बीचको आणविक वार्ता अर्को साता। इरानसँग परमाणु लक्ष्य त्याग्ने प्रतिबद्धता माग्ने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी। र फ्लुमिनेन्से बन्यो फिफा क्लब विश्वकपको नकआउट चरण पुग्ने चौथो ब्राजिलियन टिम। बोरुसिया डर्टमुन्डद्वारा उल्सान HD 1-0 गोलले पराजित। कुनै समय जन्म, विवाहदेखि पूजाआजा लगायतका सामाजिक संस्कारमा अनिवार्य बज्ने नौमती बाजा अचेल निकै कम सुनिन्छन्। आधुनिकतासँगै यी बाजा गाउँघरमा पनि कमै मात्रामा देख्न सकिन्छ। त्यसैले सल्यानका केही स्थानीय तहहरूले नौमती बाजाको संरक्षण गर्न अब नयाँ उपाय अपनाउन थालेका छन्। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सल्यानको त्रिवेणी गाउँपालिका र सिद्धकुमा गाउँपालिकाले हराउँदै गएको नौमती बाजा संरक्षण गर्न महिलाहरूलाई तालिम दिएका छन्। पहिले निश्चित जातीय समूहका पुरुषले मात्रै बजाउने नौमती बाजा संरक्षणका लागि महिलाहरू जोडिएका हुन्।
पहिलाको रूढिवादी भरम थियो, त्यसलाई तोड्दै हामीले यो बाजा बजाउनुपर्छ भन्ने हिसाबले हामीले बाजा नौमती बाजा बजाउने सरसल्लाह गर्ने र बजायौँ, रमाइलो पनि साह्रै भएको छ।
जसरी भए पनि अब महिला अग्रसर हुनुपर्ने रहेछ, लागि पर्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ। हामीले अब जे आउँदा पनि।
गाउँपालिकाहरूले महिलालाई मात्र नभई विद्यार्थीहरूलाई समेत नौमती बाजा बजाउने तालिम दिन थालेका छन्। युवा पुस्ता मार्फत पुराना संस्कृति संरक्षण गर्ने उद्देश्यले विद्यार्थीहरूलाई प्रयोगात्मक तालिम दिइएको छ।
पुरानो पुस्ताहरू हराएसँगै यो हाम्रो संस्कृति पनि हराउँदै जान्छ र यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने प्रेरणा पाउँछौँ योबाट, र योबाट चाहिँ आम्दानीको स्रोत पनि आय आर्जन गर्न सकिन्छ।
हामीले मौलिक बाजा सिक्दा हामीले नयाँ नयाँ ठाउँमा जान्छ।
संस्कृति केवल गीत र बाजामा सीमित छैन, त्यो त पहिचान हो, इतिहास हो। त्यही पहिचान जोगाउन स्थानीय सरकारले नौमती बाजा जस्ता परम्परागत सांगीतिक सम्पदालाई संरक्षण गर्न विशेष अभियान सुरु गरेका हुन्, जसले संस्कृति संरक्षणसँगै महिलाहरूको आय आर्जनमा समेत टेवा पुगेको छ।
पुराना पौराणिक बाजाहरू गाउँघरमा त्यसै थन्किएर बसेका हुन्छन्, ती बाजाहरूको प्रयोग पनि हुने र पुरानो संस्कृतिको पनि जगेर्ना हुने उद्देश्यले हामीले यो कार्यक्रम गरेका हौँ।
यो कार्यक्रमलाई निरन्तरता दिने किसिमले हामीले एउटा योजना बनाएका छौँ।
नौमती बाजाको लय हराउँदै थियो, तर सल्यानका स्थानीय सरकारहरूले त्यसलाई फेरि बिउताउने प्रयास गरेका छन्। महिलाले सम्हालेको दमाहा, विद्यार्थीले समातेको सहनाई, अब यो केवल ताल होइन, पुस्तान्तरणको सन्देश बनेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।